पनि हुन्छ। र हाम्रो दोस्रो कविता लिएर आउँदै हुनुहुन्छ हाम्रा कवि यस संस्थाका उपाध्यक्ष राकेश कार्कीज्यू।
आदरणीय कविवर मित्रहरू र श्रोतावृन्द, आदरणीय कविवर मित्रहरू र श्रोतावृन्द, आज यो हामीले मनाउन गइरहेको 201औं भानु जयन्ती समारोहको उपलक्ष्यमा म यहाँहरूको सामु एउटा कविता अर्पण गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ गाउँलेहरू। मेरो कविताको शीर्षक छ गाउँलेहरू। रात दिन कुटो कुम्लो गर्ने गाउँलेहरू, रात दिन कुटो कुम्लो गर्ने गाउँलेहरू, जति जोताए पनि मुस्काउने गाउँलेहरू, जति जोताए पनि मुस्काउने गाउँलेहरू, भोक भोकै बगेका पसिना सुकाउनेहरू, भोक भोकै बगेका पसिना सुकाउनेहरू, मनभरिको दुःख आफैभित्र लुकाउनेहरू, मनभरिको दुःख आफैभित्र लुकाउनेहरू, तर पनि भोलिको मिठो आसमा रमाएकाहरू, तर पनि भोलिको मिठो आसमा रमाएकाहरू, एकैछिन आनन्दले हात गोडा फिजाएकाहरू, एकैछिन आनन्दले हात गोडा फिजाएकाहरू, आज अलपत्र यत्र तत्र छरिएका छन्, आज अलपत्र यत्र तत्र छरिएका छन्, कति त माटो मुनि त्यसै पुरिएका छन्, कति त माटो मुनि त्यसै पुरिएका छन्। मास्न सक्नेले सुरुमै जङ्गल मासे, मास्न सक्नेले सुरुमै जङ्गल मासे, पशु पन्छी अनि वन्य जन्तु विनाशे, पशु पन्छी अनि वन्य जन्तु विनाशे। अहिले हेर गाउँलेहरू मासिँदैछन्, अहिले हेर गाउँलेहरू मासिँदैछन्, एकपछि अर्को गाउँ निसासिँदैछन्, एकपछि अर्को गाउँ निसासिँदैछन्। अन्तरिक्षमा घुम्दै मार्ग खोज्नेहरू, अन्तरिक्षमा घुम्दै मार्ग खोज्नेहरू, मङ्गल ग्रहमा पनि पुग्न खोज्नेहरू, मङ्गल ग्रहमा पनि पुग्न खोज्नेहरू, यहाँ मङ्गल ग्रह पुग्नुभन्दा कति गाह्रो छ, यहाँ मङ्गल ग्रह पुग्नुभन्दा कति गाह्रो छ, 90वटा ग्रह चढ्नुभन्दा कति साह्रो छ, 90वटा ग्रह चढ्नुभन्दा कति साह्रो छ, आफू जन्मेको गाउँ पुग्नलाई, आफू जन्मेको गाउँ पुग्नलाई, आफू हुर्केको आँगन टेक्नलाई, आफू हुर्केको आँगन टेक्नलाई, भोकै भए पनि हात गोडा फिजाउनलाई, भोकै भए पनि हात गोडा फिजाउनलाई, निष्फिक्री पसिनाले शरीर भिजाउनलाई, निष्फिक्री पसिनाले शरीर भिजाउनलाई। निराशा छ गाउँलेसँग अब आशा छैन, निराशा छ गाउँलेसँग अब आशा छैन, मेलापातमा रमाउने पिरतीको भाषा छैन, मेलापातमा रमाउने पिरतीको भाषा छैन। पसिना छ गाउँलेसँग गाउँको खेत बाँझो छ, पसिना छ गाउँलेसँग गाउँको खेत बाँझो छ, विस्तारित परिवार अब सास धान्न गाह्रो छ, विस्तारित परिवार अब सास धान्न गाह्रो छ। तरुल भ्याकुर खोतल्नु भने आफ्नो गाउँ छैन, तरुल भ्याकुर खोतल्नु भने आफ्नो गाउँ छैन, अलपत्र सहरको पेटीमा भिख मागेको होइन, अलपत्र सहरको पेटीमा भिख मागेको होइन। बोल्दै बोल्दैन गाउँले खालि मनभित्र रुन्छ, बोल्दै बोल्दैन गाउँले खालि मनभित्र रुन्छ, गाउँलेले बोले पनि अब कसले पो सुन्छ, गाउँलेले बोले पनि अब कसले पो सुन्छ। धन्यवाद।
धन्यवाद राकेश कार्कीज्यू। उहाँले गाउँले निराशी छ भन्नुभयो। गाउँलेको बारेमा हामीलाई नेपाली गाउँले मनहरूलाई छुन पक्का पनि सक्षम हुनुभयो। उहाँको निराशी भए पनि गाउँले साहसी छ र हिम्मत हार्दैन गाउँले भन्दै